नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रतिनिधि सभाका कर्मचारीहरूको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। संसद सचिवालयमा काम गर्ने कर्मचारीहरूलाई जहिले पनि समस्या, कर्मचारीको बारेमा सबै राजनीतिक नेतृत्व सभामुखले व्यवस्था किन गरे? कर्मचारीको आन्दोलन जारी छ, कर्मचारीहरूले आफ्नो अधिकारको लागि आन्दोलन गरिरहँदाखेरि, आफ्नो सेवा सुविधाको लागि आन्दोलन गरिरहँदाखेरि प्रतिनिधि सभाको सभामुखको ध्यान किन गएन? देवराज घिमिरेले किन गम्भीर भएर कर्मचारीको माग पुरा गर्नको लागि तयार हुनु भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशका प्रधानमन्त्री, मन्त्री, सांसदहरू किन कर्मचारीप्रति अनुदार बन्छन्? किन कर्मचारीलाई साथ दिँदैनन्? किन कर्मचारीको माग सम्बोधन गर्दैनन्? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। कर्मचारीको मागलाई सम्बोधन नगर्दाखेरि आजको प्रतिनिधि सभाको बैठक पनि प्रभावित भएको छ। बैठक चलिरहँदा भिडियोमा सभामुख देवराज घिमिरेको मात्रै अनुहार देखाएपछि सभामुखले बैठक स्थगन गर्नुभयो बिहिबारसम्मको लागि। अब सभामुखले के गर्नुहुन्छ? सभामुखले त कर्मचारीको माग पुरा गर्नको लागि वार्ता गर्नुपर्ने होइन, सहमति खोज्नुपर्ने होइन। कर्मचारीको माग के छ? हामीलाई सेवा सुविधा चाहियो। हामी बिहान 8 बजेदेखि बेलुका 12 बजीसम्म प्रतिनिधि सभामा काम गर्नुपर्छ, संसद सचिवालयमा काम गर्नुपर्छ। अनि हामीलाई खोइ त भत्ता, खोइ त सेवा सुविधा, खोइ त तलब बढाएको भनेर भन्दाखेरि कर्मचारीको कुरै नसुन्ने सरकार किन, के कारणले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कर्मचारीको भनाइ छ, हामीलाई आवास चाहियो, हामीलाई भत्ता चाहियो भनेर उनीहरू आन्दोलन गरिरहेका छन्। उनीहरूको भनाइ छ, हामीलाई कार्यालय समयभन्दा बढी काम लगाउने अनि सेवा सुविधा नदिने, र उनीहरूको आन्दोलन जायज पनि छ। गम्भीर भएर सरकारले सहयोग गर्नै पर्छ र सभामुखले पनि पहल गर्नै पर्छ र सभामुखले वार्ताद्वारा समस्याको समाधान खोज्नुपर्छ, बैठक स्थगन गरेर होइन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ र बजेटको बारेमा छलफल जारी छ। आज पनि संसदमा एकले अर्कालाई नङ्ग्याउने, खुइल्याउने, गाली गर्ने बाहेक नयाँ कुरा केही पनि भएको छैन। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, देशमा भ्रष्टाचार अन्त्य कसरी गर्ने, सुशासनको प्रत्याभूति जनतालाई कसरी दिने भन्ने बारेमा कुनै पनि नेताको, कुनै पनि सांसदको, कुनै पनि मन्त्रीको दृष्टिकोण देखेन। बजेटमाथि छलफल हुँदा मन्त्रीहरूले पनि जवाब दिए, सांसदहरूको जवाब, तर मन्त्रीहरूले पनि नयाँ कुरो केही भन्न सकेनन्। मन्त्रीहरूले पनि त्यही पुरानो कुरा दोहोऱ्याए, तेर्याए र खोइ त मन्त्रीहरूमा भिजन, खोइ त मन्त्रीहरूमा दृष्टिकोण, देशमा किन विकास भएन, बजेट किन पूर्वाग्रही भएर आयो, बजेटको विषयमा व्यापक रूपमा संसदमा कसको विरोध भयो, भौतिक पूर्वाधार यातायात मन्त्री, देशको उप प्रधानमन्त्री रघुवीर महासेठको चौतर्फी रूपमा आलोचना भयो, सांसदहरू आक्रोशित छन् र नेपाली कङ्ग्रेसले भनिसकेको छ अब भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुनर्लेखन गर्नै पर्छ, रमेश लेखकको माग। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सत्ता गठबन्धनको कुरा गर्न चाहन्छौँ, देशको अहिलेको अवस्थाको कुरा गर्न चाहन्छौँ, नेताहरूको गतिविधिको कुरा गर्न चाहन्छौँ। जनताहरू समस्यामा छन्, पीडामा छन्, कसैलाई चिन्ता छैन, सडक बन्न सकेको छैन, सडकको अवस्था कन्तबिजोग छ, जताततै सडकमा समस्या नै समस्या छ। कुनै पनि सडक आज राम्रो छैन, कुनै पनि सडक खाल्टाखुल्टी नभएको ठाउँ छैन, सडक हिलाम्बे छ। त्यतातिर कुनै पनि सरकारको ध्यान जाँदैन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सुतेर बसेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। झलनाथ खनालको मुद्दामा झलनाथ खनाललाई हराइदिएको छ, निर्वाचनको नतिजा बदर गरी पाऊँ भनेर उहाँले दिनुभएको चाहिँ मागलाई अदालतले, सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र धनुषमा पनि रघुवीर महासेठलाई चाहिँ जिताइदिएको छ, महेन्द्र यादवले दिनुभएको मागलाई चाहिँ सर्वोच्चले हराइदिएको छ, उहाँको कुरा सुनेन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र के के छन् त यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। धेरैले सर्वोच्च अदालतमा मुद्दा दिएका थिए, निवेदन हालेका थिए, फलानुलाई हराई पाऊँ र आफ्नो बारेमा जिताइ पाऊँ, म पुनर्गणना गरी पाऊँ भनेर दिएका थिए। तर सुरेन्द्र चौधरीको पक्षमा पनि निर्णय आएन, राजकुमार गुप्ताकै पक्षमा निर्णय गएको छ, राजकुमार गुप्ताकै पक्षमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र दुखे किसानहरूको समस्याको बारेमा आज चर्चा गर्न चाहन्छु। दुखे किसानहरू फेरि पनि समस्यामा छन् र हाम्रो देशमा किसानहरूले किन बेलैमा दुध हुँदाखेरि पनि किन पैसा पाउँदैन? दुध त किसानहरूले बेलैमा दिएका छन्, तर उनीहरूलाई किन राज्यले पैसा दिँदैन? किन दुग्ध विकास संस्थानले किन आज निजी उद्योगलाई दिनुपर्ने 5 अर्ब रुपियाँ दिएन? के कारणले दिएन? किन आनाकानी गरिरहेको छ? भुक्तानी किन दिन चाहँदैन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किसानहरू जहिले पनि समस्यामा, किसानहरूले उत्पादन गरेको दुधले न बजार पाउँछ, बजार पाए पनि पैसा पाउँदैन। किन यति ठुलो समस्यामा छ देशको किसानहरू? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र किसानहरूको आन्दोलनमा धरपकड दमन, किन धरपकड, किन दमन? हामी यसबारेमा विशेष रूपमा आज तपाईँलाई नयाँ तथ्याङ्क दिन चाहन्छौँ। र 15 दिनमा पाउनुपर्ने तलब अहिलेसम्म कतिपय कर्मचारीले पाएका छैन। कर्मचारीको अवस्था पनि जताततै त्यस्तै छ। कर्मचारीहरू भन्छन् अब हामीलाई राज्यले तलब दिएको छैन, तलब किन दिँदैन राज्यले, किन बेलैमा कर्मचारीलाई तलब दिन सक्दैन? यसबारे आज हामी तपाईँलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छौँ। र साँच्चीकै दुःखी किसानहरूको मागलाई तत्काल सरकारले सम्बोधन गर्नै पर्छ। अब 15 दिनमा पाउनुपर्ने रकम किन आज 7-8 महिनासम्म सरकारले दिन सकेन? किन दुग्ध विकास संस्थानले चाहिँ रकम उपलब्ध गराउन सकेन? किन किसानहरू आन्दोलनमा किसानहरूको गुनासै गुनासा छन्? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? समस्यामा छन् किसान। हाम्रो देशमा किसानले न बेलैमा मल पाउँछन्, न बिउ पाउँछन्, न सिँचाइ हुन्छ, न किसानहरूले बेलैमा पैसा पाउँछन्। यस्तो अवस्था छ। त्यसैले आज हामी किसानहरूको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् आज देशभरि कहाँ कहाँ के के भयो? हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ र राप्रपाका सांसदको कुरा गर्न चाहन्छौँ। आज पनि साँच्चीकै कोशी प्रदेशको बैठकमा पनि काङ्ग्रेस र राप्रपाले चाहिँ किन बहिष्कार गर्यो? वैशाखमा एउटा सहमति भएको थियो, तर त्यो सहमति तोडिएको छ र अहिले आएर उनीहरूले बहिष्कार गरेका छन्। प्रदेश सभा किन बहिष्कार गरे त राप्रपा र नेपाली कङ्ग्रेसले? यसको कारण आज हामी खोतल्नेछौँ। र अन्य हामी जनताको बारेमा कुरा गर्न चाहन्छौँ, जनताका समस्याका बारेमा, जनताका पीडाका बारेमा, जनताका दुःखका बारेमा र नेताहरू के गरिरहेका छन् र सहकारी संस्थाहरूको अवस्थाको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, संसदीय छानबिन समितिले अब काम थालेको छ र संसदीय छानबिन समितिले काम सुरु गरिरहँदाखेरि को को आउँछन् त दायरामा, कसले गरे त सहकारीको पैसा हिनामिना? साँच्चीकै संसदीय छानबिन विशेष समितिले कारवाही गर्न सक्ला दोषीलाई? यसबारेमा धेरै प्रश्नहरू उठेका छन् र आज हामी धेरै विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तुहरू आज तपाईँहरूलाई हामी केही नयाँ सूचनाहरू दिन चाहन्छौँ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण पुरा गरी स्वदेश फर्काउनु भएको छ र साँच्चीकै उहाँले युरोप भ्रमण गरिरहँदाखेरि नेपाल र युरोपको सम्बन्धको बारेमा पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र नेपालको जहाजहरू आज युरोपमा प्रतिबन्ध छ, कालो सूचीमा परेको छ, त्यसलाई हटाउनको लागि साँच्चीकै रामचन्द्र पौडेलले राष्ट्रपतिले के पहल गर्नुभयो त? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म केही समयको विश्रामपछि आउनेछु।